दीर्घायु, सुस्वास्थ्य र समृद्धिको कामना गर्नुहुँदै 205 माधवनारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई सदा सदाकाल माधवनारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। त्यसै गरी किर्तिपुरदेखि पाल्नुभएका भक्तजनले रेणुका कार्कीजीले कामना गर्नुहुँदै माधवनारायण भगवानको चरण कमलमा 150 अर्पण गर्नुभएको छ।
दिदी, दिदी, अरू त जानु न।
उहाँ लगायत उहाँका समस्त परिवारलाई सदा सदाकाल माधवनारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। त्यसै गरी सरिता न्यौपानेजीले सम्पूर्ण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ।
अब पुग्नु पुग्नु, बस्नु न बस्नु।
उहाँ लगायत उहाँका समस्त परिवारलाई सदा सदाकाल माधवनारायण भगवानले रक्षा गरून्।
तामाङ सपरिवारबाट 5000
तपाईँहरूलाई इल्ला टोलको पालोमा 4 दिन व्रतालुहरूलाई गाड्नको लागि भनेर भक्तजनले दिएको पैसा तपाईँहरूको प्रति व्यक्ति 605को दरले हामीले तपाईँहरूको झोला झोलामा राख्न लागिरहेका छौँ।
दिदी बोल।
गर्नुभएको छ।
उहाँलाई रक्षा गर्नु, कल्याण गर्नु, श्री माधव नारायण भगवानको निर्माण गर्नु।
सहयोगमा रामप्रसाद श्रेष्ठज्यूले 110 रुपियाँको सहायता प्रदान गर्नुभएको छ। उहाँको सच्चा
यहाँ छ।
500 उहाँको परिवारलाई
मनोकामना पुरा होस्। सहयोगका क्रममा
कल्याण गरून्।
दमन्ता थापा परिवारबाट 105 रुपियाँको सहायता प्रदान गर्नुभएको छ। सहयोगका क्रममा हर्षमान परिवार सपरिवारबाट 115 रुपियाँको सहायता प्रदान गर्नुभएको छ।
यो मेरो पनि थियो।
जसो राई सपरिवारबाट 105 रुपियाँको सहायता प्रदान गर्नुभएको छ। विष्णु थापा परिवारबाट नरबहादुर थापाज्यूले समस्त पितृ उद्धारको निमित्त 110 रुपियाँको सहायता प्रदान गर्नुभएको छ।
कपडा पो ल्याइएन है। ऊ दियो ल्याइन, सेट छ।
सहयोगकै क्रममा हजुरले मेरो आवाज सुनिरहनु भएको छ भने यस बैंकिङ काउन्टरमा आउन विनम्र अनुरोध गर्दछु।
ए दियो छ, दियो
जय श्री माधव नारायण। अघिमा जुत्ता फुकालेको ठाउँमा आइदिन नविनम्र अनुरोध गर्दछु। जय श्री माधव नारायण।
म चाहिँ नआउँछु है।
सहयोगी हातहरू बढाउने क्रममा सहयोगकै क्रममा सुब्रुजीले 100
सम्झेर
सूरी खरेल सपरिवारबाट 105 रुपियाँको सहायता प्रदान गर्नुभएको छ।
चामल खोइ त यहाँ छ, मसँग छ।
स्वर्गीय आधारको सम्झनामा 105 रुपियाँको सहायता प्रदान गर्नुभएको छ।
चामल निकाल्नु यो बत्ती अलिक गर्नु लाग्छ।
उहाँहरूको मनोकामना पुरा होस्।
तिनचोटि छरिदिनु पानी। के के छ चढाइदिनु, फुल चढाइदिनु।
जय श्री माधव नारायण, जय श्री माधव। सहयोगकै क्रममा चितवनदेखि पाल्नुहुने भक्तजन श्री माधवको नारायण भगवान विष्णुको कमल चरणमा 105 अर्पण गर्नुभएको छ। उहाँहरूका उहाँको परिवारलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्।
बत्ती ऊ दिया छ त तेल। लाइटहरू सुषमासँग छ।
जय श्री माधव नारायण।
सहयोगी हातहरूको लागि क्रम जारी छ। सहयोगकै क्रममा सविता कुमारीज्यूले 110 रुपियाँको सहायता प्रदान गर्नुभएको छ।
क्रममा चितवनदेखि पाल्नुहुने भक्तजन आरोग्य माधव नारायण भगवानको कमल चरणमा अर्पण गर्नुभएको छ।
झलक कुमारीज्यूले पनि 105 रुपियाँको सहायता प्रदान गर्नुभएको छ। उहाँको मनोकामना पुरा होस्। जय श्री माधव नारायण।
उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्। जय श्री माधव नारायण। सुदूरपार्श्वदेखि पाल्नुहुने भक्तजन अनमोल खड्काज्यूले श्री माधव नारायण भगवानको निर्माणार्थ 505 अर्पण गर्नुभएको छ।
जय श्री माधव नारायण। जय श्री माधव नारायण। सहयोगी हातहरू बढाउने क्रममा समस्त पितृहरूको निमित्त लक्ष्मी राणा बबुद्वारा समस्त राणा परिवारबाट 105 रुपियाँको सहायता प्रदान गर्नुभएको छ।
उहाँलाई श्री माधव नारायण भगवान रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव।
उहाँहरूको मनोकामना पुरा होस्।
कसले देख्दैन त?
सहयोगकै क्रममा तम्बर कुमारी श्रेष्ठज्यूले पनि 105 अर्पण उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण।
फुल चढाउनु त।
जमुना कटौजीले समस्त परिवारको नाममा 505 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँहरूको मनोकामना पुरा होस्।
भिडियो त कहाँ के के भएछ। यो अबिर हो, बल्छ त्यो घाममा नदेखा हो कि मरि नै गयो। कस्तो बोल्नै नगर्नु। हावा चाहिँ त्यो अबिर चढाइदिनु अलिअलि। ऊ माथि चला बलाए बाले पनि हुन्छ ल। अर्को बाल्नु, अर्को बत्ती। होइन हुन्छ, निभेको नबाल्नु भन्छ। नानी एकछिन पख न, यहाँ पानी आउँछ।
के जौती छ नि, जौती चढाइदिनु।
जय श्री माधव नारायण।
यो अबिरहरू चढाइदिनु।
सहयोगको क्रम जारी छ। सहयोगको क्रममा उम्राई अम्बिका उम्राई सपरिवारबाट सुख शान्ति समृद्धिको कामना गर्दै आफ्नो मनोकामना पुरा होस् भनी रु 505 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँहरूको मनोकामना पुरा होस्। जय होस्।
यो के हो? यो त बाल्नु। ए, अब पानी चढाइदिनु त मजाले धारा आउनु गरेर। त्यो बाल्नु भन्नु होइन, अब बाल्ने जति बाल्नु, अनि त्यो बत्तीलाई नि तिनचोटि ढोग्नु, पानीमा बगाइदिनु।
रुद्र सापकोटाज्यूले 115 रुपियाँ आर्थिक सहायता प्रदान गर्दै 110 रुपियाँ आर्थिक सहायता प्रदान गरी पुण्य अर्जन गर्नुभएको छ।
अनि देउता पनि छ होइन यहाँ,
उहाँको मनोकामना पुरा होस्। जय होस्।
तिनवटा एउटै बिस्तारै बगाइदिनु माथि पानीमा राखेर
प्रतिशाज्यूले भने समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै रु 108 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
मजाले बगाइदिनु। त्यही बगाइदिनु, ढोगेर बगाइदिनु।
सहयोगको क्रम जारी छ। सहयोगको क्रममा गङ्गा मगर, सलिम मगर, सम्पूर्ण मगर, गोमा मगर, सलिम मगर, सम्पूर्ण मगर परिवारबाट रु 108 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँहरूको मनोकामना पुरा होस्। जय होस्।
फुल लिनु, थोरै फुल लिनु।
सहयोगले हातहरू बढाउने क्रम जारी छ। सहयोगको क्रममा छोरी सुदीक्षा खरेलको उज्जवल भविष्यको कामना 255 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँ एसईमा राम्रो अङ्क ल्याएर उत्तीर्ण हुनुहोस्। जय होस्।
अब यति भयो कि मनोकामना पुरा भयो।
हातहरू जारी छ।
यो अब पूजा गर्ने बाँकी छ अझ।
सहयोगको क्रममा स्वर्गीय हरि शर्माको स्वर्ग क्रममा 500 सुनिल उहाँको परिवारजनबाट रु 155 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
यहीँबाट हो के पूजा?
ज्यूले समस्त परिवारको नाममा रु 108 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
माथि गरौँ न जाऊँ।
उहाँहरूको मनोकामना पुरा होस्।
फेरि पानीमा पूजा गर्ने हो नि त आज।
जय होस्। जय श्री माधव नारायण।
धेरै होइन, अलिअलि अलिअलि पूजा गर्नु, त्यो पानीमा पूजा गरिदिनु कि।
ल यही गरेँ है।
जय श्री माधव नारायण।
चामल त्यो निकालेको।
यहीँ बाहिरै छ।
बहिनीले चाहिँ यही सामानले गर्ने हो भन्नु होला।
सहयोगी हातहरू बढाउने क्रममा कमल श्रेष्ठज्यूले रु 500 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
ए पर्दैन होस्।
उहाँको मनोकामना पुरा होस्। जय होस्। उहाँको सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि छाइरहोस्।
पानी निकाल्नु, पानी
जय होस्। उहाँको परिवारमा भगवान् श्री माधव नारायणले सदा सर्वकाल रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। श्री स्वस्थानी माता परमेश्वरीले
माधव नारायण भगवान रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव। सहयोगकै क्रममा रामेछाप निवासी मित्र माया खड्का कार्कीज्यूले सम्पूर्ण परिवारको
सहयोगी हातहरू बढाउने क्रममा स्वर्गीय तेजबहादुर छेत्री, स्वर्गीय विष्णु बहादुर छेत्रीको सम्झनामा समस्त पितृ उद्धारको निमित्त पितृ पितृहरूको स्वर्ग वैकुण्ठमा बास भनी रु 216 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
बाट माधव नारायण भगवानको मूल निर्माण 551 रुपियाँ सहयोग गर्नुभएको उहाँलाई माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्।
सरस्वती भण्डारीज्यूले रु 120 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
जय श्री माधव नारायण।
उहाँको सम्पूर्ण मनोकामना पुरा होस्।
सहयोगको क्रम जारी छ। जडीबुटीदेखि पाल्नुहुने भक्तजन सावित्री राउतज्यूले श्री माधव नारायण भगवानको चरण कमलमा 505 अर्पण गर्नुभएको छ।
सरस्वती भण्डारीज्यूले आफ्नो छोराको एससी गणेश भण्डारीज्यूको उज्जवल भविष्यको कामना गर्दै एससी परीक्षामा ए प्लस ग्रेड ल्याउनु भनी भगवान् श्री माधव नारायणको मन्दिर निर्माण कार्यमा रु 505 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। सहयोगकै क्रममा ज्ञानी राईज्यूले 85 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्।
उहाँको मनोकामना पुरा होस्।
सहयोगकै क्रममा कविता श्रेष्ठ सम्पूर्ण परिवारले श्रीज्यूले श्री माधव नारायण भगवानको मूल निवासहरू 105 रुपियाँ सहयोग गर्नु। उहाँको सम्पूर्ण परिवारलाई श्री माधवले बजेर हुन्छ।
चढाइदिनु दिदी, चढाइदिनु।
सम्पूर्ण पितृ उद्धारको कामना गरी श्री माधव नारायण भगवान।
कुटिरे।
तपाईँको बत्ती छ होइन?
हजुर, बत्ती छ।
लाइटहरूबाट
यो चाहिँ यस्तोमा यो गोमाले बिताएको यो चाहिँ कुटिरे, सानो कुटी कुटिरे कुटी।
दिदी यहाँ उबाल्नु न, धुप छ यहाँ।
ल
लु
खोइ अब उता जान्छ
यहाँ छ झोला।
के
अँ यिसहरू नबोकेको हुन्छ थात्राको।
खै त यस्तोहरू त प्लास्टिकमा खै कसो गर्ने?
ल यहाँ राख्नु न भुइँमै। अँ
दियो छ त अझै,
दियो त छैन, यो कपुर छ नि, कपुर उता एउटा उयो एउटा केमा हालेर डाङडुङ बालिदिनु न, यस्तै पातहरूतिर केहीतिर।
केमा बाल्नु?
अब के गर्नु त्यस्तोमा?
ठ्याक्कै बत्ती बाल्ने ठाउँै भएन कि। मिसाएको छ कि
टुप्पो फेरि एउटै हुन्छ हो र?
हुँदैन नि,
यो टुप्पो
फरक हुन्छ नि, सुरु टुप्पो हुन्छ।
हो त, सुरु हो। हामी कुटीमा आएको छौँ। ल गोमा ब्राह्मणीको कुटीमा एउटा खोइ हो,
गोमा ब्राह्मणीको कुटीमा यहाँ गर्नु।
यहीँ हालिदिने। मासतिर बाल्ने ठाउँ छैन कि सबै यहाँ बालिदिने?
जानी नजानी हाम्रो सबै बाल्दैन, सबै बाल्दैन। मासतिर अब छैन है यसमा।
छैन? छ कि छैन? अलिकति बोकिराखौँ न त।
ल हामी जानी नजानी हामीले आज बत्ती बालेको छौँ।
ल छेस छेस छोडेर मासतिर हालिदिने। ल
अब के गर्ने, हामी यस्तै हो, मानव शरीर होइन, मानव मन।
ल जानी नजानी पाप कष्ट हरणम गरिदिनुहोस् ल, सबै रोग कष्ट हरणम।
यता पूजा गर्दा भगवान वासुदेव रक्षा गरे ब्रह्मा विष्णु महेश। म त लाएकै छुइनँ बाजेहरूसँग लाउने।
उता कुटीमा उम्न दुईजना, कुटीमा उम्न दुईजना। यहाँ कुटीमा लु।
एउटा कोपिला र मेरो खिच्देऊ, कुटी भनेर लेखेको छु।
उतापट्ट छ कुटी भने त। ल कुटी,
कुटीमा आयौँ है।
कुटीमा आइपुग्यौँ है हामी। कुटीभित्र यस्तो छ। ल ल यहाँ बस्नु, तपाईँ दुईजना बस्नु नि। यहाँ भिडियो भइरहेछ, फोटो यहाँ गर्नु ल।
कस्तो ऊ आउँदो रहेछ यहाँ त, एन्टी लाइट आउँदो रहेछ है।
माथिको आउँछ नि त, बस्नु दिदी।
के दिदी भयो, खिचेँ मैले।
के हो यो फोटो खिच्यो के हो? एकछिन है।
ल ल खोइ त अघि त ठिक्क कसले खिचिदिन्छ र? हामी कुटीमा जे गरे नि हुन्छ। हजुर ल आमाहरूको लगाउँ न टिका। अब हामीले टिका लाउँदैछौँ है यहाँ। मान्छेहरू भगवान् पूजा गर्न दिँदैनन्, घरमा पूजा गर्न दिँदैनन्, नारायण भगवान् सबैले पूजा गर्न दिँदैनन्। तिनीहरूलाई चाहिँ अब यस्तो कि चौचट गरी गरी भगवान्को पूजा गर्नुपर्ने हुन्छ नि त होइन? हामी आज पूजा गर्न आएको छौँ, यसरी हामी लाउँदैछौँ। मान्छौँ, सबै कुरा मान्छौँ। नमान्नेहरूलाई चाहिँ
लाडो बिसमा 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 लग्यो पनि बिसमा बिसमा घटाकिरे बिसमा बिसमा मालाहरू बिसमा बिसमा एक समान बिसमा बिसमा होलसे मात्र बिसमा बिसमा लग्यो पनि बिसमा
यहाँ आमाले टिका लगाइदिँदै हुनुहुन्छ।
श्री स्वस्थानी जगदीश्वरीले रक्षा गरून्, कल्याण
लाडो बिसमा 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 लग्यो पनि बिसमा बिसमा घटाकिरे बिसमा बिसमा मालाहरू बिसमा बिसमा हरेक समान बिसमा बिसमा होलसे मात्र बिसमा बिसमा लग्यो पनि
ईश्वर दाहिने शान्ति होस् सदा भवानी निन्दामा जगदम्बिका भगवतीले रक्षा गरून्, राम्रा अवस्था प्रसन्न मनले विघ्न विनाशम गरी वाणी शुद्ध रहोस्, सुख दुःखमा कहिल्यै नभुल्ने गरी भक्ति श्री हरिको रहोस् मनमा रक्षा गरी देऊ हरि।
लाडो बिसमा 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 लग्यो पनि बिसमा बिसमा घटाकिरे बिसमा बिसमा बोल्छ मालाहरू बिसमा बिसमा हरेक समान बिसमा बिसमा होलसे मात्र बिसमा बिसमा लग्यो पनि लाडो बिसमा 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 लग्यो पनि बिसमा बिसमा घटाकिरे बिसमा बिसमा बोल्छ मालाहरू बिसमा बिसमा।
श्री
यहाँ मेरो भिडियो गर्नु हो, यस्तो गर्नु, यत्तिकै पाइराख्नुहोस्।
ढुङ्गामा जगदम्बिका भगवतीले रक्षा गरून् राम्ररी। सुन्नु है आशीर्वाद। ढुङ्गामा जगदम्बा भगवतीले रक्षा गरून् राम्ररी, धारा व्रत हुने प्रसन्न मनले विघ्नादि टारुन् रे। स्वस्थानी जगदीश्वरीले रक्षा गरून्, कल्याण गरून्। चिताको कोष ईश्वर दाई नौ ग्रह शान्ति होस्, नौ ग्रहले पीडा नगरून्, सुख शान्ति होस्। स्वस्थानी माताले रक्षा गरून्, कल्याण गरून्। शनि सङ्कट केही पनि नलागुन्, भगवान्ले रक्षा गरून्, कल्याण गरून्, सुख शान्ति होस्।
बन्द गरौँ, लागोस्।
ल ल।
ल हजुर,
कसले खिचिदिन्छ हौ?
त्यही त। फेरि आज सेल्फी स्टिक बोकिनँ मैले। ल
सेल्फी स्टिक पनि बोके हुने।
हामीलाई पुऱ्याउनु फेरि मन पर्दैन फोटो खिच्न। फोटो खिच्नको लागि चाहिँ पुऱ्याउनु नखाउँ होला। यहाँ दिदीले फोटो खिच्न आउनु, म पुऱ्याउनु दिन्छु भन्नुहुँदैछ।
अब त के दिनु
हामीलाई धर्म गर्नु निषेध, पूजा गर्नु निषेध भनेर चाहिँ मान्छेहरूले भन्छन् है। त्यसो त कोही अरे के के भन्छन् ती मान्छेहरूलाई। शालिग्राम कति होला है?
100 रुपियाँ।
यो ओरिजिनल त होइन होला है
ओरिजिनल हुन्छ हजुर, डुप्लिकेट कहीँ सामान।
शालिग्राम?
सानो सानो नलानु त ठुलो हो, सानो सानो
ए शालिग्राम
यो उनी हो त, ओरिजिनल हो त?
सब ओरिजिनल।
होइन होला ओरिजिनल त।
भिडियो बनाउने भन्छ।
दिदी के गर्नु लानु, के गर्नु लानु, के गर्नु?
कुन त तेरो इच्छा?
सानो लिनु न, ठुलै उठाउनु।
मलाई मन चिन्दिनँ जस्तो देख्यो त्यस्तो किन्ने हो।
तपाईँले कतिमा किन्नुभएको?
मैले त 100 कतिमा किने, सानो
सानो
पर्दैन भने
एउटा लाँदा हुन्छ है?
लैजा नि त, लाने इच्छा छ भने अलिक मिलाइदिनु।
ल एउटा ल गरिदिनु, अलिक मिलाउनु भने
कति दिनुहुन्छ?
100 रुपियाँ भने होइन?
सानो पनि छ न, जस्तो यो अर्कै उठाले ठुलो। सानो सानो लिनु न,
यो चाहिँ कति हो नि
यो चाहिँ कति?
1800 दिनु।
आमा? 100 भन्ने
100 भने अनि 1800 भने।
सानो छ न, यसमा धेरै छ सानो सानो। यिनीहरू लानु न, यिनीहरू।
100 रुपियाँ जाने यो हो। 100 रुपियाँमा यो।
सेट यो पो, यत्रो पो।
त्यो धेरै ठुलो लिएर के काम?
यो 100 रुपियाँमा।
ल ल ल ल ल जाउँ, राम्रो छ, ठिकै छ, पछि किनौँला।
सानो पनि राम्रो त राम्रो हुन्छ।
यो के को तितौरा हो? ऊ हो? ए मस्यौरा के को? पिँडालु र मासको। कसरी हो? पाउको 200। आमामामा, पाउमा त कति जान्छ? यति जाने होला
लिने हो? लानु लानु त गाउँछु।
हो?
कति हो यो?
बहिनी
होइन, व्रतमा खानु भनेर, व्रतमा खान्छ नि त सिधै नि।
ल कुटीबाट पनि अब फर्किसक्यो। खाजा खाएको। खाजामा चाहिँ यहाँ सुन्तलाहरू रहेछ। अनि यहाँ के किन्दैछ? खै सुषमा बहिनी, सुषमा खै? ल यहाँ त यस्तो छ साली नदीको बजार भटिया।
हरिमाया गुरुङ, हरिमाया गुरुङज्यू, तपाईँको श्रीमान तपाईँ ठाउँमा आइदिनु होला।
ल श्री माधव नारायण।
हलीबाट पाल्ने भक्तगण हरिमाया गुरुङज्यू, हलीबाट पाल्ने भक्तगण हरिमाया गुरुङज्यू,
श्री माधवनारायण। यो कति हो शालिग्रामको? शालिग्रामको कति?
120 रुपियाँ।
120। छौँ के अरे मन्दिर जाने। अनि यता सुषमा बहिनी चाहिँ हाफ प्लेट मात्रै खाने रे। अनि त्यहाँदेखि अघि आधी खाएको रे, अहिले आधी, अब अहिले उता पर अलिकति आधी, अनि यता चाहिँ पानी खाएर चित्त बुझाउने रे। फेरि पार्टी खानु जानुको सट्टा यता बदाम, यतातिर फेरि बदामै बदाम छ फेरि पेटभरि। माधव नारायणको पार्टी पनि भएकोले रह्यो अब। त्यही त मोमो खाएर चित्त बुझायो अब।